दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हामीसँग जोडिन साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन फेरि पनि तपाईहरूमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन पहिलो रिपोर्ट लिएका छौँ सवारी दुर्घटना सम्बन्धी। दर्शकबिन झापा, नवलपरासी, पूर्व रूपन्देही र बझाङका छुट्टा छुट्टै स्थानमा बिहिबार भएका सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। ती दुर्घटनामा 3 जना घाइते भएका छन्। झापाको अर्जुनधारा नगरपालिका 1 सवाले स्थित सडकमा मोटरसाइकलको टक्करबाट सोही ठाउँ बस्ने 33 वर्षीय ललित चौधरीको बिहिबार मृत्यु भएको छ। टक्करबाट गम्भीर घाइते भएका चौधरीको बीएनबी अस्पताल बिर्तामोडमा उपचारको क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। फरार मोटरसाइकल चालकको प्रहरीले खोजी गरिरहेको बताएको छ। यसैगरी नवलपरासी पूर्वीको विनय त्रिवेणी गाउँपालिका 1 विनय खोलामा लु 3 त 8175 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टर चालक दाङका राजपुर गाउँपालिका 4 मोतीपुर बस्ने 24 वर्षीय हरिश्याम यादवको बिहिबार राति मृत्यु भएको जानकारी आएको छ। दुर्घटनामा घाइते भएका उनको भरतपुर अस्पताल चितवनमा उपचारको क्रममा मृत्यु भएको हो। उक्त खोलामा अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसार संलग्नमा ना 3 त 9058 नम्बरको ट्र्याक्टर सहित 5वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिने क्रममा लु 3 त 8175 नम्बरको ट्र्याक्टर प्रहरीले देखि भाग्ने क्रममा दुर्घटना भएको बताइएको छ। सोही घटनाको विषय लिएर शुक्रबार बिहान विनय त्रिवेणी गाउँपालिका 2 दुम्कीबासो बजारमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरोध गरेका थिए। उनीहरूले जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस चोरमाराबाट खटिएको प्रहरी माथि समेत ढुङ्गामुढा गरेपछि स्थिति तनावपूर्ण भएको थियो। ढुङ्गामुढा गर्ने 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। ढुङ्गामुढाबाट 2 जना प्रहरी कर्मचारी घाइते भएका छन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 11 महादेव स्थित सडकमा लु 60 प 1098 नम्बरको मोटरसाइकल बिहान राति दुर्घटना हुँदा चालक सोही ठाउँ बस्ने 19 वर्षीय विजय बानियाको मृत्यु भएको प्राप्त समाचारमा उल्लेख गरिएको छ। दुर्घटनामा घाइते भएका उनको क्रिसमस हस्पिटल मणिग्राममा उपचारको क्रममा मृत्यु भएको घाइतेका मोटरसाइकल सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको बताइएको छ। बझाङको बित्थडीचिर गाउँपालिका 9 सुनकुडा बजारमा ना 6 ख 1795 नम्बरको बसको टक्करबाट सोही ठाउँ बस्ने प्रेम विष्टकी 2 वर्षीय छोरी दीपिका विष्टको बिहिबार साँझ मृत्यु भएको समाचारमा उल्लेख गरिएको छ। टक्करबाट गम्भीर घाइते भएकी उनको स्थानीय स्वास्थ्य चौकी देलखै हुँदै उपचार थपको लागि धनगढीतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको बताइएको छ। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाको विषयलाई लिएर मृतक आफन्तले ढुङ्गामुढा राखी जय पृथ्वी राजमार्ग अवरोध गरेको प्रहरीले बताएको छ। दर्शकबिन यसैबीच अस्ट्रेलियाको सिडनीमा एक महिलाले आफ्नै आमाको निर्ममतापूर्वक हत्या गरेकी छिन्। जेसिका क्यामरिन नामकी महिलामाथि आफ्नै आमाको क्रूरता तरिकाले हत्याको आरोप लागेको छ। जेसिकाको उमेर 27 वर्ष हो। उनले आफ्नै आमाको शरीरमा करिब 200 पटक चक्कु प्रहार गरेकी थिइन्। त्यति गर्दा पनि शान्त नभएकी उनले आफ्नै आमाको जिब्रो र गर्दन पनि छिनाइदिएकी छिन्। अदालतमा अहिले जेसिकाको आफू दिमागी रूपमा बिरामी भएकोले सजाय नदिन अपिल समेत गरेकी छिन्। आरोप अनुसार जेसिकाले 200 पटक भन्दा धेरै चाकु प्रहार गरेपछि त्यसपछि नाक, कान, आँखा, जिब्रो र घाँटी समेत काटिदिएकी थिइन्। इलाकामा हत्या भएको सूचना मिलेपछि प्रहरी जाँदा किचनमा शव लुकाइएको अवस्थामा फेला परेको थियो। जाँचबुझपछि जेसिका क्यामरेनले उनी र उनकै आमा बीच कुनै कुरालाई लिएर विवाद भएको पाइएको छ। प्रहरी रिपोर्ट अनुसार जेसिकाले आफ्नी आमामाथि प्रहार गरेकी थिइन्। कोर्टमा आरोपी जेसिकाले आफ्नी आमालाई चक्कु प्रहार गरेको र पछि घाँटी छिनाइएको बताइएको छ। उनका वकिलले दिमागी रूपमा जेसिका बिरामी भएकोले सजाय भन्दा पनि अस्पताल पठाउनु पर्ने समेत अपिल गरेका छन्। दर्शकबिन यसैबीच नेपालमा भ्रष्टाचार काण्डहरू एकपछि अर्को गर्दै बढ्दै गएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले पार्टीले गरेको पार्टी अध्यक्ष केपी ओलीले मान्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता बिडारीले पार्टी कुनै एक व्यक्तिको मात्र नभएको भन्दै पार्टीको हरेक निर्णय अध्यक्ष लगायत सबैले मान्नुपर्ने बताएका हुन्। उनले पार्टीभित्र निर्णय गर्दा कुनै समस्या देखिए बहुमत र अल्पमतको आधारमा हरेक विषयको निर्णय हुन सक्ने समेत तर्क गरेका छन्। त्यस्तै बिडारीले स्थायी समिति कमिटिको आगामी बैठक अध्यक्ष ओली उपस्थित भए पनि नभए पनि बस्ने स्पष्ट पारेका छन्। त्यसैले उनले अहिलेको सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको पनि धारणा राखेका छन्। उनले फरक प्रसङ्गमा नेता बिडारीले पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठको टेप प्रकरण अर्थात् 8 करोड भ्रष्टाचारको प्रकरण आफूले पनि सुनेको भन्दै व्यक्तिगत लेनदेनको विषय हुन सक्ने बताएका छन्। उनले नेताहरूको लगानीका विषयमा छानबिन गर्ने निकाय रहेको भन्दै आवश्यक परे छानबिन हुन सक्ने पनि बताएका छन्। दर्शकबिन, नेकपा प्रवक्ताको लेनदेन सम्बन्धी टेप सार्वजनिक भएपछि सामाजिक सञ्जाल लगायत वृत्त पक्षमा विपक्षमा तर्क वितर्क हुन थालेको अवस्था छ। दर्शकबिन, यसैबीच यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो शेयर गरी पुर्याइदिनुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिले भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हामीसँग जोडिन साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक।